Hello guys, welcome and welcome back to our channel. नयाँ दिन नयाँ भ्लगमा फेरि पनि तपाईहरु सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा गाइस। सो गाइस, म चाहिँ यहाँ माथिल्लो तलामा आएर छत स्टार्ट गरिरहेको छु। भ्लग भनेको के भएको होला फेरि, मेरो मुख त जहिले पनि यस्तै हुन्छ हौ हतारको बेलामा। सो गाइस, म चाहिँ यहाँ माथिल्लो तलामा आएर भ्लग स्टार्ट गरिरहेको छु, किनभने तल नानी सुतिरहेको छ। फेरि भ्लग स्टार्ट गर्दा अलिक एनर्जेटिक भएर गर्नु पऱ्यो नि त होइन गाइस। अन्त तपाईँहरूलाई पनि हेर्नु लागि फर्स्टदेखिको ओहो खतरा रहेछ दामी रहेछ भन्ने हुन्छ होला भनेर चाहिँ फर्स्टमा नै hello guys, welcome and welcome back to our channel भन्यो भने त तपाईँलाई ए केही अल्छी लाग्दो बोलेको भनेर स्किप गर्नुहुन्छ होला नि त। सो त्यही भएर फर्स्टमा नै म एनर्जेटिक भएर भ्लग स्टार्ट गरिरहेको छु। लास्टसम्म नै यसरी नै एनर्जेटिक भएर नै भ्लग स्टार्ट गर्नेछु म गाइस। लास्टसम्म नै हेरेर चाहिँ साथ दिनु होला। र म चाहिँ यहाँ रेडी भएर आइरहेको छु। कहाँ जानु लागि हो भने चाहिँ हामी चाहिँ जानु आँटेको छु बजार गाइस। किनभने चाहिँ नानीलाई उयो गर्नुपर्ने छ नि त, त्यस्तो खास काम त छैन कि। नानीलाई के भन्नु त, जुगाको दबाई खुवाउनु पर्ने छ हो, एक साल पुगेपछि खुवाउनु पर्छ अरे। तर सोध्छु पहिला चाहिँ, किनभने हाम्रो नानीले अब के डर लाग्दो थियो कि उही म यस्तो छुइनँ गाइस, हेर्नु त छु होला तर यस्तै नै है। अन्त त्यस्तै छु र त त्यस्तै देखाइरहेको छ त होइन फोनले पनि, के भन्छु के भइरहेको हुन्छ फेरि कुरा हेर न। अन्त एक साल भएपछि चाहिँ खुवाउनुपर्छ अरे नि त जुगाको दबाई। अन्त सोधेर फेरि हाम्रो नानीले खाना खानु छोडेको छ, 3-4 दिन त्यस्तै बेसी भइसकिसक्यो होला कि। अन्त उसले त्यो उयोहरू पनि खाँदैछ नि त एन्टिबायोटिकहरू न, एन्टिबायोटिकले पनि खाना खानु छोडेको हो जस्तो लागिरहेछ। नभए त अरू बेला त कस्तो मजाले खान्थ्यो कि, अहिले त फकाउँदा फोन देखाउँदा पनि मजाले खाइदिँदैन हो। अन्त चाहिँ जुगाइ पऱ्यो होला भनेर त्यही डक्टर भन्दा पनि हेल्थ सेन्टर जान्छु, हेल्थ सेन्टरमा नै गएर त्यहाँदेखि भनेर त्यहाँदेखि कहिलेदेखि खुवाउनु पर्ने हो त्यो सबै गरेर चाहिँ खुवाएर आउनेछु। बाबाले चाहिँ नलानु, कोभिड फर्किँदैछ हो, अन्त बरु दबाई ल्याइदिकन आउनु भन्नुहुँदै थियो। फेरि न एकपल्ट देखाउनु पर्छ जस्तो पनि लाग्यो नि त, अब आइडिया छैन केही पनि। अन्त चाहिँ सो त्यही भएर यहाँनिर पनि त्यो भिटामिनको ओइल त्यो के खुवाउँदै रहेछ नि त, यहाँनिर सेन्टरमा पनि भिटामिनको ओइल त्यो कुनि के भन्दो रहेछ हौ। अन्त चाहिँ त्यो त हाम्रो नानीहरूलाई पर्दैन, अब 16 महिनामा नै उसको भ्याक्सिन हान्दाखेरि नै त्यति बेला खुवाइदिन्छ अरे। त्यहाँदेखिको चाहिँ तल काजल बडीको छोरी पनि उसको नानीलाई पनि त्यो ओइल खुवाउँदै, त्यहाँदेखिको उसको पनि बजारमा सपिङहरू रहेछ। अन्त सो त्यही भएर चाहिँ आउँदैछ, हामी बजार नै जाने बेला छौँ, नलैजानु भन्नुहुँदै थियो। अब के गर्नु, लानै पर्छ हो। तपाईँहरू पनि अलिक सतर्क हुनुहोला। सिलगढीतिर जानुहुनेहरू जतै पनि जानुहुन्छ तपाईँहरू होइन, ट्राभल गर्नुहुन्छ होइन, मास्क चाहिँ एकदम कम्पलसरी लगाएर जानुहोस् होला तपाईँहरू सबैजना नै हो। तर हामी त अब यहाँनिर तपाईँहरूलाई मात्रै भनेर फेरि हामी बिन्दास भएर हिँड्नु भएन होला हो। हामी पनि लाउँछु म पनि अब चाहिँ हो, तर लाउनै सक्दिनँ नि त गाइस, के गर्नु, लाउनै सक्दिनँ, सास फेर्नु साह्रो परेको जस्तो हिकिक किक भएको जस्तै हुन्छ हो। सो त्यही हो, आजको भ्लग के कस्तो हुन्छ हेर्दै गर्नु होला गाइस। ल बाई, अहिले भेट्छु।
डन आयो डन, डन आयो डन। त्यहाँदेखि उता गीत जान्दैन मम्माले, जान्दैन जान्दैन जान्दैन। हाम्रो डल्लो चाहिँ यहाँनिर बजार जानु लागि रेडी भइरहेको छ, चस्मा सस्मा लगाएर कति राम्री भइरहेको छ। नानी कहाँ जाने? नानी यो पछाडिको को हो? बिन्दास छ बिन्दास। आम्बो खतरा छ त, अन्त खतरा छ त। कसको छोरी? पापाको? कसको छोरी हो? पापा भन्छ ऊ। अम्बो कसको छोरी हो यस्तो राम्री? बाबाको? कसको छोरी अरे? बाबा भन्छ। बाबा नगर नानु त्यो। अब चाहिँ हामी बजार जानु आँटेको छौँ डल्लुलाई लगेर। नगर नानी, नानासँग बस। के भएको यो मान्छे? उहाँ र छुच्ची नानी बस बस, फोटो खिच्नुपर्छ। बस्नु त सेरिन नाना, बस्नु त। अङ्कललाई मान्नु त बेबीलाई, अङ्कललाई मान्नु त, अङ्कललाई मान्नु त। उहाँ र रिसाएको हेर नानु, अङ्कललाई मान्नुहोस् त, अङ्कलले फोटो खिचिदिन्छु। लु छिटो छिटो बस्नु, छिटो दुईजना छिटो छिटो। अङ्कललाई मारिदिन्छु, बस्नु त। सेरिन नाना ज्ञानी छ नि है, कस्तो ज्ञानी छ। अङ्कललाई मार्नु त सेरिन नाना, बहिनीलाई हक गर्नु नि। औ हेर न, अँ छ नि यहाँ ठेलेर उयो गरेर हेर न। उहाँ उहाँ चिमटेको फोटो खिचिदिन्छु भनेको त उहाँ हेर न, हाम्रो नमानेको।
बस बस, ऊ यहाँ बहिनीसँग बस्छु न। होइन अरे ऊ पनि। र त यही चस्मा त लडाइ परेको त,
के गरेको? ए यसमै।
लडाइ परेको। यहाँ पनि खिचिआएको अहिले चाहिँ।
यसलाई चस्मा मन पराउँछ नि यसले फेरि।
ए हो र, बस लु।
त्यो नखेल न बहिनीले पनि लगाइदिन्छ।
आम्बो बहिनी, यसले गर्दा फेरि बहिनीलाई दियो।
तिमी फर्स्ट खेल।
लगाउन सेरिन, लगाऊ। सातो लाने रहेछ ल।
Later.
लागेको आमा छोरी, अन्त उनीहरू दुईजना चाहिँ यहाँ छ हो। अघि आएको हामी चाहिँ त्यहाँनिर गएर फोटोहरू खिचेर यिनीहरूको झगडा मिलाएर अन्त चाहिँ हिँडेको। अब चाहिँ जाउँ, हेरिहाल्नुहोस् गाइस कति बिक्न छ भनेर। सेरिन सेरिन सेरिन, आम्बो हेर जाम त। गाइस हामी चाहिँ बजार पुगेर पनि अझै एउटा पनि जाम थिएन है। हामी चाहिँ जाँदैछौँ यहाँनिर बुढाबुढीहरूलाई बोकेर लगेर हो। अब उकालो आउँदा चाहिँ साह्रो पर्ने रहेछ। उसको त भइहाल्छ, मेरो चाहिँ खुवाइदिन्छ कि खुवाइदिँदैन त्योमा पनि टेन्सन छ हो। हेर्नु नि, डोरी पक्रेर लेबल पक्रेर के के पक्रेर सुत्छ ऊ चाहिँ हो बिचरा नामे डल्ला। होइन नानु है, घरमा पनि सुतिकन आएको आउनु त कि, र पनि यस्तो पक्रिनेहरू चिजहरू पायो भने चाहिँ औँला चुस्नु थालिहाल्छ नि त। सो गाइस हामी चाहिँ आइसकेको छु यहाँनिर, आइसकेको छु है गाइस, हत्तु भयो। हेलो गाइस, लु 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 नानी यता हेर। Hello guys, hello guys, hello guys, hello guys. Guys अहिले चाहिँ हामी फर्किँदैछु। हाम्रो नानीको चाहिँ भएन यहाँनिर होइन, दबाई खुवाउँदैन रहेछ जुकाको, अन्त डक्टरलाई नै देखाउनु अस्ति आएको थियो अरे होइन एकपल्ट। अन्त भिटामिन अस्ति के को भिटामिनको कोही आएको थियो अरे नि त, त्यति बेला चाहिँ आएको थियो अरे जुकाको दबाई, त्यति बेला खुवाउँदा हुन्थेछ हो। तर ऊ 11 महिनाको मात्रै पुगेको थियो नि त, त्यति बेला नै मलाई आइसिडिएसको आन्टीले त भन्नुभएको थियो, तर 11 महिना मात्रै पुगेको थियो। सो डक्टर नै देखाउनु ल, आएको छैन अहिले भन्नुभयो हो। अन्त बाबाहरूले त डक्टरलाई नै देखाएर ल्याउनु त भन्नुहुँदै थियो। अब उसँग उसको साथी आउँदाखेरि म पनि आएर देखाइहाल्छु नि त भनेर चाहिँ आएको थिएँ। ल्याउनु मात्रै पऱ्यो, बिचमा नल्याएको भए पनि हुन्थ्यो, तर डक्टरलाई देखाइकन लान्छु दबाई त के अहिले। हत्तु नै भयो, हत्तु नै हत्तु नै भयो, हत्तु नै। आज चाहिँ गोर्खे हाट रहेछ, थर्सडे है। हामीलाई साह्रै बिहानखेरि याद भएको है हौ, जाने दिन भनेर, नभए भोलि आउँदा हुन्थ्यो नि। भेज मोमोहरू रहेछ। तलनिर चाहिँ बेसी भिड भएर चाहिँ केही गर्नु पनि पाइनँ, यहाँ आएर मात्रै हो, यहाँ आएर मात्रै हो ल। अब अहिले घुमौँला एक राउन्ड। त्यही हो गाइस, आज चाहिँ हाट रहेछ। फर्स्ट टाइम हो मैले यहीँनिर भएर पनि फर्स्ट टाइम हो म आजै होला हाटको दिन आएको भनेको। फर्स्ट टाइम हो म पनि। चटपटे पाउँदो रहेछ। के साह्रो बाटोहरू। सो हामी चाहिँ घुम्दैछु। अब चाहिँ बिग बजार जानु अरे एकछिन होइन। अन्त आज गोर्खे हाट भनेर याद थिएन नि त, बिहिबार चाहिँ लाग्छ भनेर याद थियो, बिहिबार हो भनेर चाहिँ थाहा नभएको क्या। अन्त मलाई चाहिँ बिहानखेरि थाहा भएको, हिजोतिर नभए त भोलि मात्रै जाँदा हुन्थ्यो नि हो। अब हिजोतिर याद भए चाहिँ भोलि मात्रै आउँदा हुने थिएछ है, दोकान बजारहरू खुल्ला हुन्थ्यो नि। सो त्यही हो, र पनि हामी जाँदैछौँ। एउटा दुइटा दोकान त खुल्लै रहेछ यहाँतिर, खुल्ला भएर के गर्नु गाइस, मेन दोकान नै बन्द भएपछि होइन। औ बिहिबार पनि खुल्लै हुँदो रहेछ त है अहिले त दोकानहरू अलिअलि त अहिले। त्यो पनि हुनु पनि हाटमा आउने मान्छेहरू बजार पनि पस्छ भनेर होला हौ है। अहिले चाहिँ खुल्ला रहेछ, यतातिर पनि खुल्लै रहेछ अहिले त, नभए सबै बन्द हुन्थ्यो नि त योहरू है। खुल्लै रहेछ अलिअलि चाहिँ। आया गल्यो आउँदैछ लुगाहरू मैलै बनाएर है। हेर्नुहोस् है, हामी चाहिँ बसिरहेको छु यहाँनिर हो। नानीलाई चाहिँ खेल्नु दिँदैन रहेछ बिचरा, पहिला लडेको छ अरे नि त एउटा नानी। सो हाम्रो डल्लो जस्तो चाहिँ दिँदैन रहेछ, ऊ चाहिँ रिसाएर मलाई टोकेर खेल्नु खोजेर हो, गाडीमा चढ्नु खोजेर दिँदैन अरे नि त। ऊ बस अब, बस बस, लु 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 बस मात्रै। औ खेलाउ ल औ। सो त्यही भएर चाहिँ हामी बसिरहेको छु, उसलाई चाहिँ हेर्नु मात्रै भयो। रोटी पिङ खेलाउँ क्या हो, खेल्नु हुँदैन अरे नि त नानी। तिमी हेर न झगडा गरेको हौ। उहाँ हेर न, उहाँ हेर, उहाँ हेर, उहाँ हेर झगडा गरेको। अँ उहाँ हेर न सेरिन नानी बेबी हेर न, ऊ बेबी हेर त झगडा गरेको हेर न। उहाँ कुट्यो रिसले। रोटी पिङमा फेरि त्यति मर्ने परेन नि त, अलि यसो गरेर घुमाएको मात्रै। ल ल भयो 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 भयो। उहाँ हेर। गाइस हाम्रो डल्लुले चाहिँ यहाँनिर रोटी पिङ खेल्दैछ हो, छक्कै पर्दैछ। गाडी चाहिँ खेल्नु दिँदैन रहेछ नि त, सो त्यही भएर चाहिँ रोटी पिङ खेलाएको उसलाई चाहिँ। नानी आएर नानी यस्तो गाडी चाहिँ खेलाउनु दिँदैन रहेछ नि त, डराएको जस्तो पो गर्यो त। नानी आएर आमै, नानी आएर औ डल्लो हाँसेकै छैन ऊ चाहिँ, हाँसिदेऊ न। सेरिन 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 भयो, खेल खेल, एकछिन एकछिन खेल्नुपर्छ। भयो रे, भयो भन्दैछ, भयो भन्दैछ। ए सो गाइस अहिले चाहिँ हामी बिग बजारभित्र नै छौँ। यिनीहरूलाई गाडीहरू खेलायो, रोटी पिङ खेलायो होइन। त्यहाँदेखिको चाहिँ अहिले चाहिँ हामी यहाँभित्रपट्टि के केहरू किन्नुपर्छ अरे, सो त्यही भएर चाहिँ त्यहाँ जाँदैछौँ। उनीहरूलाई चाहिँ रमाइलो भइरहेछ है, हामीलाई चाहिँ अत्तो भइरहेछ, उनीहरूलाई चाहिँ रमाइलो भइरहेछ पुरै फेरि हो। होइन रमाइलो भइरहेको छ है।
A few inches later.
हाट चाहिँ यस्तो लागिरहेछ गाइस, अम्बो भिड हेरिहाल्नुहोस्। अर्ग्यानिक सब्जी, अर्ग्यानिक सब्जी बस्तीको, हजुर बस्तीको अर्ग्यानिक सब्जी, सेलरोटीहरू रहेछ यहाँनिर चाहिँ हो। फर्स्ट टाइम है म चाहिँ यहाँनिर दार्जिलिङमा भएर पनि हाट घुमेको चाहिँ आज। भिड हेरिहाल्नुहोस्। के छ, अचार रहेछ, कोरियन माछाको अचार रहेछ, अर्ग्यानिक सब्जी पुरै। हाम्रो डल्लो चाहिँ यहाँनिर उयो भइरहेको छ, यतिकै हिँडेरै। सेलरोटी रहेछ 10 रुपियाँ पर पिस हो। बुनेकोहरू लुगाहरू रहेछ यहाँनिर। यहाँ पनि बुनाइको रहेछ, बुन्नु पनि हुँदो रहेछ आन्टीले। हर्दी, माछा, झिङ्गे माछाहरू। यो चाहिँ के होला है? अचानो होला, अचानो। भगवान् कति साह्रो भिड, बेहोस भएँ म त। हो र? ल ल ल, किन? अँ भिड हेर न नि त अम्बो। यताभित्रबाट जाउँ भनेको थिएँ कि, तर जानु सक्दैन अरे। होस् अब यहीँबाट जानु पऱ्यो सिधा सिधै नै। उता भगवान्, उसको नानीले पुरा झगडा गर्यो नि त बुबु खानु मन लागेर। अँ ल ल ल जाउँ, बुबु पनि खुवाउन उसलाई।
6.5 hours later.
So guys हामी चाहिँ अघि घर पनि आएर म चाहिँ बेलुकाको लागि खानापिना रेडी पनि, हजुर भित्रै हुनुहुन्छ त, खानापिना रेडी बनाउँदैछु गाइज होइन। यस्तो साह्रो बिजोग भएको, यस्तो साह्रो बिजोग भएको, भ्लग बनाउनु त के, पानी आएर चाहिँ यस्तो साह्रो बिजोग भएको कि नानी दुईजनाको चाहिँ घरि उसको क्याब झर्छ, घरि हाम्रो नानी लुत्रुकै सुतिदिन्छ हो, लुत्रुकै सुतेर आएको।
अन्त चाहिँ त्यही भएर केही गर्नु पनि पाएन। घरमा आएर गफसप गरेर अब ऊ जानु आँटेको छ, त्यहाँदेखि मात्रै मैले फेरि भ्लग कन्टिन्यू गरेको हो। म चाहिँ बेलुका खाना बनाउँदैछु गाइस, उसलाई पनि खाएर जाऊ भनेको हो, नखाइ जाने अरे, चाउमिन बनाउँछु भनेको होइन। अन्त चाहिँ चाउमिन खाइकन जाऊ न भनेको, नखाइ जाने अरे। सो त्यही भएर चाहिँ अब घरमै खान्छ होला, कुछ स्पेसियल होला नि त घरमा, त्यही भएर नखाने।
बेलुकाको खाना पनि अहिले नै खाएर जाऊ।
5 बजी नै आयो। अन्त चाहिँ बेलुका चाप चाप चुप चुप खानु नि, अन्त डराएको हेर न फेरि। अन्त चाहिँ नखाइ जाने अरे, र पनि केही छैन, गफसफ भयो हो। सो त्यही हो गाइस, आजको भ्लग चाहिँ यति नै थियो। अँ देऊ न। सो गाइस आजको भ्लग चाहिँ यति नै, हाँस उठेर मऱ्यो चिया। सो गाइस आजको भ्लग चाहिँ यति नै थियो। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट्स गर्नु नबिर्सिनुहोस् होला, यसरी माया र सपोर्ट दिनुहोस् होला। Thank you so much for watching. स्पिकरहरूले बेसी बोल्यो भनेर बाबा आएर यो घर चाहिँ तिमीहरूको मात्रै हो, हल्ला गरेर नानी यस्तो यस्तो गर्दै उफ्रिँदैछ भन्दैछ, सुतेछ नि त। सो त्यही हो गाइस, त बाई।